Welcome to my mini video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। यो चाहिँ मेरो घरमा रहेको फुल कस्तो राम्रो फुलेको छ। यसलाई चाहिँ यहाँनिर बाँसले अडाएको छ। अनि सो अरू चाहिँ सबै फुल्न लागेको छ। यहाँनिर सबै कोपिला, यो चाहिँ व्हाइट कलरको हो, यहाँ चाहिँ फुलिसकेको छ। अनि हेर्नुहोस्, अनि यहाँ चाहिँ यसरी फुल्दैछ, सबै कोपिला लाग्दैछ। ओ my God, यहाँनिर व्हाइट कलर सबै कोपिला बसेको छ। अनि सो अहिलेको कुरा गर्नुपर्दा चाहिँ हेर्नु न, सबै बिहानै पनि पानी पर्छ, बेलुका पनि पानी पर्छ। के हो यो यस्तो? तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै धेरै पानी पर्दाखेरि त बिहान पनि पर्छ, दिउँसो पनि पर्छ, बेलुका पनि पर्छ। भाइको पनि फुल देखाउनु जाउँ भनेको त कस्तो पानी परिरह्यो। अनि सो यहाँ हेर्नु त, यो रोज आमा कति दिन भइसक्यो कि कहिले फुल्छ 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 भन्दा भन्दा पर्खिँदा पर्खिँदा बल्ल फुल्न लाग्यो। चाहिँ यता पनि यतापट्टि हुन्छ। सो यो चाहिँ हाम्रो फुलबारी रहेको छ है त। यस्तो फुलिरहेछ। यो कति दिन भइसक्यो, कति भइसक्यो फुलेको छैन, भित्रभित्र कोपिला चाहिँ लाग्दैछ। अनि सो यो चाहिँ यहाँ चाहिँ यो के हो, यो फुल कति धेरै भइसक्यो, यसको कोपिला लागेको अझै फुलेको छ। यो चाहिँ रोज फुलको चाहिँ यति धेरै कोपिला लागिरहेको छ। अनि तल्लोपट्टि पनि छ है। अनि सो गाइस, मलाई चाहिँ यसले डिस्टर्ब गर्यो कि हाम्रोतिर चाहिँ यस्तो पनि त छ है। यसलाई के भन्छ तपाईँहरू? यसलाई चाहिँ हामी चाहिँ घुम भन्छौँ। के पो घुम चाहिँ डेडीले बनाउनु भएको। पानी परेर साथी हो के हो के हो, पर पनि छ हाम्रो फुल। यो चाहिँ किनभने यहाँ राख्ने ठाउँ नभएर हामीले यता राखेको छौँ। हेर्नु न यो घन्टी फुल कस्तो राम्रो, तिनवटा थियो, एउटा केले छुट्याइदियो यो, अरू चाहिँ फुल्न फुल्न लागेको छ। यो चाहिँ क्याक्टस। यो पानीलाई म के भनौँ, के गरौँ तपाईँहरू? अनि सो म चाहिँ यता मेरो चाहिँ यस्तो छ है, मेरो हालत चाहिँ। सो यो यति सानो यो सुन्तलामा यति धेरै फुलेको छ, कति धेरै फुलेको, आमा यति सानो बोट छ कि, तर खत्रै फुलेको छ हो। मेरो हात पानीले भिजेर जुमै भएन। यो सुन्तला देखाउन यत्रो छ, कति धेरै फुलेको छ। ला पानी चाहिँ अब के गर्नु, दिउँसो पनि पानी पर्छ, राति पनि पानी पर्छ, बिहान पनि पर्छ, पानी पर्छ। कति बेला चाहिँ काम गर्ने होला नि फेरि। फुल पनि फुल्दै खाएँ, कस्तो राम्रो छ, कति धेरै फुल्दो रहेछ। म चाहिँ लुङ्गी लाएर फेरि हो, यस्तो पानी झरीमा लुङ्गी लाउँदा के होला। गाइस म चाहिँ अब सब्जी टिप्न लागेँ बारीतिर। ल हेर्नुहोस् यस्तो छ, आमा कति साह्रो धुवा नि कुहिरो मण्डल। अब मैले टिप्छु मटर। मटर पनि बोटै मात्रै रहेछ कि के हो, ए भन्दा पनि रहेछ हौ फलेकै। अनि यहाँ चाहिँ धनियाँ छ, पर मटर छ, अनि यहाँदेखि उतापट्टि पनि छ। माथिल्लो घरमा चाहिँ सागहरू छ। मैले टिप्छु मटर टुङकुटुङ, कस्तो कलिलो मात्रै छ कि के। अनि यो चाहिँ अर्कोपट्टिको सब्जीहरू हो। यो चाहिँ हाम्रो आमा आमा कस्तो धेरै फलेको यहाँ। लौ यो एउटा बोटमा हेर त कति धेरै फलेको। अनि सागहरू छ, ला यो जर्किने होइन रहेछ। ए कति साह्रो फलेको। अनि यहाँ चाहिँ हामीले अस्ति नै हाम्रोतिर चाहिँ पानी खासै उयो हुन्छ नि त, मर्छ अब टाइम टाइममा मात्र आउँछ। अनि यसरी हामीले चाहिँ आलुमा भिजाउनलाई चाहिँ हामीले पानी थापेर यसरी भिजाउँछौँ। लौ मटर यो चाहिँ कलिलो भर्खर रहेछ, भर्खर फल्दो रहेछ। आमा कति धेरै, लौ यसरी पो हुँदो रहेछ त। आमामा ल ल, तर यो के यस्तो केले खाइदिएको यसरी? फल्न त फल्छ, तर यो हेर्नु त यो पुरै खाइदिएर कस्तो नि। यो चाहिँ हाम्रो सब्जी बारी हो। ल यहाँ चाहिँ अस्ति आलु रोपेको थियो होइन, म त थिइनँ, मम्मी ड्याडीले आलु रोप्नु भएको थियो यहाँनिर। अनि अस्ति आउँदाखेरि चाहिँ पुरै आलु गोड्ने बेला भएको थियो। अनि सागहरू पनि मसिनो मसिनो थियो। अनि यहाँको साग चाहिँ मैले माथिल्लो घरमा लगेर सारेर पनि कति धेरै फल्यो, अनि खायौँ पनि।
अनि यो चाहिँ हाम्रो सागबारी हो, सब्जीबारी। यसो पुरै भित्ता भित्तामा मटर रोपेको थियो डेडले होला सायद, म त थिइनँ, डेडले नै रोप्नु भयो होला। यसो कति मजाले हेर्नु, कस्तो साह्रो फलेको आमा। ल टिप्छु पो गर्दा। अनि आज चाहिँ मेरो बिहानैदेखिको बिहानको कामहरूको भिडियो आउँदैछ है। बिहान उठेर मैले खाजाहरू बनाउँदा पनि फुलहरू देखाउँदै फुल देखाएको थिएँ भिडियोमा। अहिले चाहिँ म अब सब्जी पकाउने बेला भयो अनि म सब्जीबारीमा आएँ, फोन लिएर आएको थिएँ। अनि मलाई भिडियो बनाउनु मन परेर मैले भिडियो पनि बनाएँ। यतिले हामीलाई टन्नै हुन्छ र अब म यति नै लगेर जान्छु, माथि पनि ढिलो हुन्छ, सब्जीहरू पकाउनु पर्छ। अनि त्यहाँदेखिबाट ल देखाएको चाहिँ होइन ल गाइज भनेर भन्नु पनि नमिल्ने होइन, त्यस्तो अनर्थ नसम्झिनु होला। सो मैले भिडियो बनाएको, मलाई भिडियो बनाउनु मन परेर। कति धेरै फलेछ, मैले यस्तो साह्रो फल्छ भनेर पत्याएको पनि थिइनँ क्या। अस्ति नै बोट कति मसिनो थियो अनि यस्तो पो फलेछ त। अनि रामकृष्ण लु भन्दा पनि यो देखाउँ। यो चाहिँ म र बहिनीले यहाँनिर खोर्सानीको बिउ राखेको छौँ है। यहाँ चाहिँ ल प्याज भयो। यी अस्ति म आउँदाखेरि यो यहाँनिर आलुबारीमा मसिनो थियो कि, यत्रो यत्रो थियो, ठ्याक्कै यत्रो यत्रो थियो सार्दाखेरि। अनि यो चाहिँ यस्तो भइसकेको छ, बुढो पनि भइसकेको छ अब। अनि झार पनि आएछ, तर कति धेरै खायौँ क्या यहाँको सागहरू, टन्नै खायौँ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ मुला रोपेको थियो। मुला चाहिँ यत्रो उसको दुईवटा पाता आउँदाखेरि नै यो केले खायो खायो कि कति धेरै पलाएको थियो। मैले यस्तो सिधा सिधा रोपेको थिएँ, कति धेरै पलाएको थियो, तर मसिनो दुईवटा पत्ता आउँदा समेत केले खायो खायो है, त्यो चाहिँ भएन। तर पनि रहेकोमा एउटा एउटा चाहिँ यत्रो यत्रो झाङ चाहिँ आएको छ, तर फल्न चाहिँ छैन फलेको। अनि यो चाहिँ भयो धनियाँ। धनियाँ चाहिँ कति बाक्लो फलाएको थियो। अनि अस्ति बहिनी र म आएको बेला सबै योनिर उसको झारहरू निकालेर, के भन्छ, झारहरू निकालेर अनि छाँटेर लग्यौँ। अनि यतिको भएको छ। अनि यहाँ चाहिँ तोरीहरू हो, ऊ पर पनि धनियाँ छ, त्यहाँ पनि मुलाको ऊ चाहिँ छ कि, यहाँ चाहिँ मुला पनि थियो हो। यहाँ पनि यो चाहिँ अस्ति नै डेडले म आउँदाखेरि ठुल्ठुलो भइसकेको थियो कि, त्यो चाहिँ म पछि आएर रोपेको हो। यो चाहिँ म आउँदाखेरि ठुल्ठुलो भइरहेको थियो, तर यो पनि केले खाएर खाएर होइन, केले चाहिँ खाँदो रहेछ यो मुलाको। अनि यो मुला खाइदियो। यहाँ पनि छ धनियाँहरू पनि छ। यहाँ चाहिँ तोरी कस्तो मजाले हुँदो रहेछ। अस्ति हामीले सब्जी खाएर उब्रेको चाहिँ यसरी फल्यो। अनि यो चाहिँ हाम्रो साग फुलिगएछ, हेर्नु न, घाम लाग्नु नि हौ भगवान्। ल ल गाइज, अब चाहिँ धेरै लामो भिडियो भयो होला, अब म घर जानुपर्ने हुन्छ गाइज। सो अब आजको लागि मेरो मिनी भिडियो यति नै। बाई साथीहरू।